दुईटा नाराको बारेमा म एकदमै शोचनीय भइरहेको छु। एउटा कुरा भनेको चाहिँ केपी ओली बिनाको नेकपा एमाले कल्पना गर्न सकिँदैन भन्ने कुरालाई जसरी स्थापित गर्न खोजिएको छ, केपी कमरेड अजम्बरी त होइन। अनि के उहाँ सँगसँगै हामीले पार्टी पनि विघटन गर्ने हो? यस्तो खालको चाहिँ नि अराजनैतिक नारा हामीले चाहिँ स्थापित गर्ने खालको कुरालाई बल गर्ने कुरो ठिक हुन्छ कि हुँदैन? त्यो नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने हाम्रो अध्यक्ष कमरेड केपी ओली आज आफू शीर्ष तहमा पुगिसके पछाडि चाहिँ आजीवन त्यो पदमा चाहिँ रहने खालको स्थिति चाहिँ सोच्नु एकदमै यो चाहिँ उहाँको आफैले स्थापित गरेको मूल्य र मान्यताभन्दा गलत कुरा हो। गर्दाखेरिमा दुई कार्यकाल कुनै पनि राजनैतिक नेतृत्वको लागि होइन उपयुक्त अवधि हो, उपयुक्त समय हो। केपी कमरेडले मैले बिदा लिएँ, अब अरू साथीहरूले नेतृत्व गर्नुहुन्छ र मैले साइडमा बसेर पद छोड्ने भनेको पार्टी छोड्ने होइन, पद छोड्ने भनेको साइडमा बसेर आफूभन्दा पछाडिकोलाई मेन्टरिङ गर्ने कुरा हो। र लोकतन्त्रमा त्यसमा पनि अब जहाँसम्म यो महाधिवेशनको कुरा छ, अब यो महाधिवेशन अवधि ठ्याक्कै हाम्रो 16 दिने अभियानभन्दा पछाडि सुरु हुँदैछ, 2 दिन पछाडि सुरु हुँदैछ। तर त्यो बिचमा पनि कति हिंसाहरू चाहिँ सहनु पर्ने खालको स्थिति हो कि होइन, त्यो चाहिँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जुन खालका प्रतिबद्धताहरू जाहेर गरेका छौँ, त्यो प्रतिबद्धताहरूलाई नेकपा एमाले जस्तो पार्टीले सम्बोधन गरेर अगाडि बढ्छ कि बढ्दैन? हामी दिगो विकास लक्ष्यको चाहिँ पक्ष राष्ट्र पनि हौँ, हामी युएनका चाहिँ थुप्रै महासन्धिहरूको पक्ष राष्ट्र पनि हौँ। हामी अरू धेरै ठाउँमा सही गर्ने ठाउँमा हामीले यति सहज हिसाबले गरेका छौँ र हामीले ती कुराहरूलाई टेकेर हामीले आफ्नो संविधानमा धेरै कुराहरूलाई समावेश गरेका छौँ। तर आज हामीले जुन 23-24को घटनाको कुरा र त्यस पछाडिको राजनीतिक स्थितिको कुरा गरिरहेका छौँ, त्यतिखेरको सबभन्दा ठुलो उठेको कुरा भनेको के थियो भन्दाखेरि सुशासनको कुरा थियो। र संविधान घोषणा हुने बित्तिकै त्यस पछाडिको अहिलेसम्मको होइन अवधिलाई हामीले हेर्ने भने यो 10 वर्षमा सबैभन्दा बढी शासन सत्तामा को रह्यौँ भन्दा सरकारको नेतृत्व हामीले गर्यौँ। तर हामीले बनाएको संविधान त्यसमा हामी गर्व गर्छौँ, तर त्यो हामीले बनाएको संविधानमा मौलिक हकलाई कार्यान्वयन गर्नको लागि आवश्यक कानुन 3 वर्षभित्र बनाइसक्नुपर्छ भनेर भनिएको कुरा हामीले मात्रै पनि हाम्रो अध्यक्षले चाहिँ नि सरकारको नेतृत्व 6 वर्ष गर्दाखेरिमा पनि कानुन बने त, कति कानुन बने कति कानुन बनेन र बनेका कानुनलाई पनि हामीले कति चाहिँ सम्बोधन गर्न सक्यौँ कि सकेनौँ। आज जेनजी मुभमेन्टले उठाएको सुशासनसँग जोडिएको कुरा त यो पनि हो नि त। त्यसले गर्दाखेरिमा हामीले कतिवटा बाटो बनायौँ, कतिवटा टावर बनायौँ, कतिवटा सुरुङ खन्यौँ, कतिवटा के गर्यौँ, त्यो आफ्नो ठाउँमा त्यसको आफ्नो महत्त्व होला। पूर्वाधारको हिसाबबाट हामीले थुप्रै चाहिँ गणना गर्न सक्छौँ, तर हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्नको लागि, त्यसलाई चाहिँ संस्थागत गर्दै जानको लागि हामीले बनाउनु पर्ने कानुन, बनाउनु पर्ने नीति र लागू गर्दै जानुपर्ने त्यसको कार्यान्वयनको पक्षमा हाम्रा कमजोरीहरू कति रहे, जसका कारणले गर्दाखेरिमा सुशासनको माग गर्दै आज नयाँ पुस्ता सडकमा आउने खालको स्थिति मात्रै होइन, दर्जनौँ हाम्रा चाहिँ नि नवयुवाहरूले जीवन गुमाउन पर्ने, बलिदान हुनुपर्ने खालको जुन स्थिति हो, त्यसको लागि हामीले क्षमा याचना गर्नै पर्छ। किनकि त्यतिखेर सरकार हामीले नेतृत्व गरिरहेका थियौँ, तर जो नेतृत्वमा हुनुहुन्थ्यो उहाँ त्यो कसले आदेश दियो मलाई थाहा छैन। यो खालको गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ कि मिल्दैन भन्ने प्रश्न आज हरेक नेपाली नागरिकले सोधिरहेका छन् र यसको जवाब सम्बन्धित व्यक्तिले दिनुपर्छ कि पर्दैन भन्ने खालको कुरा आज पनि तपाईँहरूको मनमा पनि छ, हाम्रो मनमा पनि छ र हामीले त भनी पनि राखेका छौँ। कम्तीमा त्यसमा जसले फौजदारी अभियोगको कुरा गर्छ त्यो पनि गलत हो, जसले नैतिक जिम्मा पनि लिनु तयार हुँदैन त्यो पनि गलत हो। कम्तीमा पनि नेतृत्वमा भइसकेपछि सुशासनको कुरा गर्दाखेरिमा हामीले त्यसको नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ र हामीले क्षमा चाहिँ याचना गर्नुपर्छ भन्ने नै लाग्छ। र त्यसले गर्दाखेरि अब अर्को चाहिँ नि हामीले जुन खालको एउटा समावेशी राज्यको चाहिँ नि व्यवस्था गऱ्यौँ, समावेशी राज्य हामीले त्यो समावेशिताको मर्म अनुसार काम गर्न सक्यौँ कि सकेनौँ? दलभित्रका कुरा गरौँ अथवा चाहिँ संसदभित्रका राज्य होइन राज्य सञ्चालन गर्दाखेरिका कुरा गरौँ। त्यसै गरेर हामीले संसदको नियमावली बनाएको कुराहरू पनि हामी सत्तामा रहँदाखेरिमा पनि हामीले कार्यान्वयन गर्न सक्यौँ कि सकेनौँ, हैन? यी सबै कुराहरू भनेको त हाम्रो सुशासनसँग जोडिएका कुरा होला नि त। त्यसले गर्दाखेरि सुशासनको कुरो बाटो देखाएर, धरहरा देखाएर, हैन, अरू धेरै चाहिँ नि पूर्वाधार देखाएर मात्रै हुँदैन। पूर्वाधारको कुरा गर्दाखेरिमा केपी कमरेडले नेतृत्व गर्दा हामीले गर्व गर्न सक्ने खालको कुरा छ, त्यसलाई हामीले ओनरसिप लिनु पनि पर्छ। तर मानवीय विकासको हिसाबबाट, सुशासनको हिसाबबाट, कानुन निर्माणको हिसाबबाट त्यसलाई चाहिँ हामीले सम्मान गर्ने र होइन सम्बोधन गर्ने, कार्यान्वयन गर्ने हिसाबबाट हामी कहाँनिर चुक्यौँ, हामीले त्यो कुरो हेर्न जरुरी छ होला जस्तो लाग्छ। र आज हामी जुन खालका भाषाहरू सुनिरहेका छौँ, हामी यो चाहिँ नि सङ्गठनात्मक अराजकताको अन्त्य गरौँ भन्दै दशौं महाधिवेशन समापन गरेर हामी निस्केका थियौँ। तर आज सबैभन्दा धेरै सङ्गठनात्मक अराजकता त्यही नेतृत्वबाट भयो भने हामी फेरि त्यही नेतृत्वलाई बोकेर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नको जवाब आज खास गरेर हाम्रा प्रतिनिधि साथीहरूले चाहिँ यसको बारेमा सोच्नुपर्छ र आम नागरिकले पनि यो प्रश्न जुन उठाइराखेको छ र तपाईँहरूको क्षेत्र होइन, आम नागरिकहरूको क्षेत्रबाट नै हाम्रा होइन प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूलाई यहाँहरूले पनि चाहिँ सम्झाउन जरुरी छ भन्ने खालको कुरा मैले राख्न चाहेँ। र अर्को कुरो आज हाम्रो सबभन्दा ठुलो सङ्कटको कुरो भनेको हामीले लोकतान्त्रिक पद्धतिलाई चाहिँ स्वीकार गऱ्यौँ, तर त्यसलाई व्यवहारमा लागू गर्ने कुरोलाई आत्मसात गर्न सकेनौँ। त्यसले गर्दा लोकतन्त्र भनेको व्यवहार हो, लोकतन्त्र भनेको चाहिँ सिद्धान्त मात्रै होइन। त्यसले गर्दा लोकतन्त्र भनेको चाहिँ नि नेताहरूले कम बोल्ने, धेरै सुन्ने, धेरै हेर्ने र त्यसपछि जुन पाएको सूचना हो त्यो सूचनालाई चाहिँ नि मन्थन गरेर, विश्लेषण गरेर अनि त्यस पछाडि थोरै हुन सक्ने कुराहरू हामीले बोल्ने कुरा, मैले बुझेको लोकतन्त्र त्यो। तर अहिले नागरिकहरूले के कुरा उठाइराखेका छन्, कार्यकर्ताहरूले के कुरा उठाइराखेका छन्, सदस्यहरू कुन सङ्कटमा छन्, हाम्रो नेतृत्वलाई केही मतलब छैन। अनि हिजो केन्द्रीय कमिटीको बैठक सकिएको हुन्छ, एकदमै चाहिँ राष्ट्रिय महत्त्वको विषयमा त्यहाँ छलफल हुँदैन। अनि भोलि 2 दिन पछाडि सचिवालयको बैठक बस्छ, सचिवालयमा चाहिँ अब अध्यक्ष महासचिवको तर्फबाट एउटा प्रस्ताव आउँछ अनि त्यो पास हुन्छ, त्यो कार्यान्वयनमा जान्छ। 6 महिना पछाडि केन्द्रीय कमिटीको बैठक बस्दाखेरि त्यो अनुमोदन गर्ने कि नगर्ने भन्ने सङ्कटमा हामी केन्द्रीय कमिटी पर्ने गरेको छ। किन भन्दाखेरि आखिर त्यसको विरोध गरौँ, कार्यान्वयनमा गइसकेको छ। अब नगरौँ भनेदेखि त्यो चाहिँ जुन खालको जसरी चाहिँ नि हामीले जुन विधि अन्तर्गत हाम्रो होइन नीति अन्तर्गत, हाम्रो विधि अन्तर्गत, हाम्रो प्रक्रिया अन्तर्गत, हाम्रो पद्धति अन्तर्गत गर्नु पर्थ्यो, त्यो हिसाबबाट हामीले विगतका यी वर्षहरूमा हाम्रो सङ्गठन सञ्चालन भएको हामीले देख्न सकेनौँ, हामीले प्राप्त गर्न सकेनौँ। तर अब हामीले बाहिर बोल्नको लागिको अवधि भनेको महाधिवेशन कुर्नुपर्ने खालको स्थिति थियो र अहिले हामी महाधिवेशनमा यो कुराको बारेमा हामीले छलफल गर्नुपर्छ र हामीले करेक्सन गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ हामीले अहिले छलफलको विषय बनाइरहेका छौँ। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीमा सामूहिक निर्णय गर्ने खालको पद्धतिको जब अन्त्य भयो, हाम्रो पार्टीभित्र सङ्कट त्यहीँबाट सुरुवात भयो भन्ने खालको कुरो यो आजको यो छलफल सुनिराख्नुहुने तमाम नेकपा एमालेलाई माया गर्ने जनसमुदायहरू, सदस्यहरू र आउनुभएको जनप्रतिनिधि के अरे हाम्रो चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूलाई आफूले मतदान गर्दै गर्दाखेरिमा यो कुरालाई ख्याल गरिदिनुहोस् भन्ने म चाहिँ आग्रह पनि गर्न चाहन्छु। र त्यस पछाडि अब हामी एउटा चाहिँ नि हाम्रो कार्यक्रमको नामै होइन जनताको बहुदलीय जनवाद। तर यो बिचमा तपाईँले धेरै सुन्नुभयो, हामी कहिले दुई पार्टी सिस्टममा जाने भनेर कुरा होइन हाम्रा नेताहरूका कुरा सुन्यौँ, कहिले हामी अब यो चाहिँ नि पार्टीहरूलाई चाहिँ कम गर्नको लागि थ्रेस होल्ड जनताको बिचमा गएर जनताको सपोर्ट चाहिँ हामीले प्राप्त गरेर होइन कि थ्रेस होल्ड बढाएर चाहिँ अरूलाई होइन त्यो थ्रेस होल्ड काट्न नदिएर चाहिँ अनि त्यस पछाडि शासन सत्तामा जानुपर्छ भन्ने जस्ता अलोकतान्त्रिक खालका कुराहरू हामीले हाम्रो नेतृत्वहरूबाट सुन्यौँ। हामीले भित्र त्यसको आलोचना गऱ्यौँ।
तर त्यो धेरै पछि मात्रै गएर त्यसको भाषा अलिकति बदलिएको खालको स्थिति रह्यो। त्यसले गर्दा मैले अघि जुन चाहिँ नि सङ्गठनात्मक अराजकताको अन्त्य गरौँ भनेर हामीले जे भनेका थियौँ, नेतृत्वमा रहनेहरू सबैभन्दा धेरै अराजक भएर यो बिचमा होइन प्रस्तुत भएको खालका कुराहरू आम तपाईँ चाहिँ होइन सञ्चार माध्यमका साथीहरूले पनि सुनिराख्नु भएकै छ, देखिराख्नु भएको छ, तपाईँहरूको सञ्चार माध्यमबाटै अरू धेरैले सुन्नुभएको छ। र अर्को चाहिँ कम्युनिस्ट पार्टी भनेको सबभन्दा धेरै फलामे अनुशासनमा चल्नुपर्छ, बस्नुपर्छ भनेर भनिएका हुन्। यो बिचमा यति धेरै चाहिँ नि चरित्रसँग जोडिएका कुराहरू, नैतिकतासँग जोडिएका कुराहरू उठे, तर हाम्रो अनुशासन आयोगले कति ध्यान दिन सकेर अनुशासन आयोगको कुरालाई पनि नेतृत्वले कति सुनेर त त्यहीँ देखाउँछ होइन, देखाउन गर्न सक्ने जति काम त्यहीँ गर्छ। त्यही कारणले गर्दाखेरिमा दुई कार्यकाल कुनै पनि राजनैतिक नेतृत्वको लागि होइन उपयुक्त अवधि हो, उपयुक्त समय हो भन्ने खालको कुरो इन्टरनेसनल प्र्याक्टिसमा पनि रहेको र त्यही कुरो चाहिँ हाम्रो अध्यक्ष कामरेड, वर्तमान अध्यक्ष कामरेडले लामो समयदेखि त्यो कुरा चाहिँ अगाडि बढाउँदै बढाउँदै आएर जुन बेलामा उहाँ नौ महाधिवेशनमा अध्यक्ष चुनिने खालको स्थिति हुनुहुन्थ्यो, ठिक त्यसको अगाडि उहाँले एउटा किताबै लेख्नुभएको छ। यहाँहरू सबैले त्यो कुरो पाउनु पनि भएको छ, जनताको बहुदलीय जनवाद र पार्टीको आन्तरिक लोकतान्त्रिकरण भनेर। त्यसमा त उहाँहरूले कतिसम्म लेख्नु भएको छ भन्दाखेरि जुन बेलामा माधव कमरेड पार्टीको चाहिँ नि शीर्ष नेतृत्वमा हुनुहुन्थ्यो, 15 वर्षसम्म उहाँ त्यहाँ रहँदाखेरिमा पार्टीमा नेतृत्व विकास हुन सकेन, त्यो जाम भयो। त्यो जाम खुलाउनको लागि पछिल्लो चरणमा दुई कार्यकाल भए पनि अहिले पहिलो केही अवधिको लागि चाहिँ हामीले एक कार्यकालमा पनि अझै छिटो छिटो चाहिँ महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने हाम्रो अध्यक्ष कमरेड केपी ओली आज आफू शीर्ष तहमा पुगिसके पछाडि चाहिँ आजीवन त्यो पदमा चाहिँ रहने खालको स्थिति चाहिँ सोच्नु एकदमै यो चाहिँ उहाँको आफैले स्थापित गरेको मूल्य र मान्यताभन्दा गलत कुरा हो। र मलाई लाग्छ 22 गतेसम्मको स्थितिमा उहाँको एउटा मनस्थिति थियो, तर अहिले परिवर्तित स्थितिमा सायद उहाँले एकपल्ट फेरि आफैले स्थापित गरेको मूल्य र मान्यतालाई कम्तीमा पनि मैले बिदा लिँदै गर्दाखेरिमा त्यसलाई स्थापित गरेर जानुपर्छ भन्ने मनस्थितिमा उहाँ पुग्नुहुनेछ। अझै पनि 5 दिन बाँकी छ। त्यसले गर्दाखेरि मेरो अपेक्षा के हो भन्दा हामी 11औं महाधिवेशनको नोमिनेसन गर्ने तहमा पुग्दाखेरिमा केपी कमरेडले मैले बिदा लिएँ, अब अरू साथीहरूले नेतृत्व गर्नुहुन्छ र मैले साइडमा बसेर पद छोड्ने भनेको पार्टी छोड्ने होइन, पद छोड्ने भनेको साइडमा बसेर आफूभन्दा पछाडिकोलाई मेन्टरिङ गर्ने कुरा हो। र लोकतन्त्रमा त्यसमा पनि यो राजनैतिक क्षेत्रमा मेन्टरिङ एकदमै आवश्यक कुरा हो, जुन कुरो हामीले त्यति धेरै स्थापित गर्न सकेका छैनौँ। जसरी यो लोकतान्त्रिक प्रक्रियाको बारेमा उहाँले एउटा मान्यता स्थापित गर्नुभएको थियो, अब नेतृत्वले होइन आफू साइडमा बसेर नयाँ आउने पुस्तालाई मेन्टरिङ गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ अर्को मान्यता पनि स्थापित गर्नेतर्फ उहाँ जानुभयो भनेदेखि र उहाँले अहिलेसम्म गर्नुभएका कामको होइन एउटा खाका त छँदै नै छ र राजनैतिक हिसाबबाट मानवीय विकासको हिसाबबाट पनि उहाँले अर्को एउटा मान्यता चाहिँ स्थापित गर्न सक्नुहुन्छ भन्ने लाग्छ। र अर्को अहिले जुन ढङ्गबाट मैले एउटा नारा, दुईटा नाराको बारेमा म एकदमै शोचनीय भइराखेको छु। एउटा कुरा भनेको चाहिँ केपी ओली बिनाको नेकपा एमाले कल्पना गर्न सकिँदैन भन्ने कुरालाई जसरी स्थापित गर्न खोजिएको छ, केपी कमरेड अजम्बरी त होइन, अनि के उहाँ सँगसँगै हामीले पार्टी पनि विघटन गर्ने हो? यस्तो खालको चाहिँ नि अराजनैतिक नारा हामीले चाहिँ स्थापित गर्ने खालको कुरालाई बल गर्ने कुरो ठिक हुन्छ कि हुँदैन, त्यो प्रश्न मैले अहिलेसम्म जवाफ पाइरहेको छैन। र दोस्रो कुरो चाहिँ अहिले महाधिवेशनको सन्दर्भमा आएर होइन यो चाहिँ के नेपाली के माटोले खोजेको, अनि त्यस पछाडि एकपल्ट फेरि के ठ्याक्कै नारा भनेको यो माटो भनेको चाहिँ हामी म विद्यार्थी आन्दोलनमा लाग्दा यहाँहरू धेरै अब कति जन्मनु भएको थियो थिएन थाहा छैन, म चाहिँ ठ्याक्कै आन्दोलनको मैदानमा उत्रेको चाहिँ 37 सालको चैत्र 14 गते पहिलोपल्ट नेपाल बन्दको दिन म 8 कक्षा पढ्दै थिएँ, त्यतिखेर म मैदानमा निस्केको हो। त्यतिखेर मैले सुन्दाखेरिमा यो नेपालको माटो र हावापानी सुहाउँदो पञ्चायती व्यवस्था भनेर चाहिँ भन्ने गरिन्थ्यो। अब अहिले चाहिँ नि यही त्यो हावा र माटो पानी होइन, नेपाली नागरिकहरू सुहाउँदो, नेपाली जनता सुहाउँदो, नेपालको आवश्यकता सुहाउँदो व्यवस्था चाहियो भनेर हामीले पञ्चायत फालेको। अब अहिले आएर हामीले चाहिँ नि लोकतन्त्र ल्यायो होइन, बहुदल ल्यायो, लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो। अब फेरि त्यो बेला व्यवस्था भनिन्थ्यो, अहिले माटो सुहाउँदो अब नेता चाहियो भन्ने खालको कुरो हामी कुन बाटो जाँदैछौँ? अनि त्यतिखेर चाहिँ नि होइन यो पूर्वाधारको विकासलाई देखाएर राजा महेन्द्र साह्रै विकासवादी भनेर भनिरहेको थियौँ। अहिले हामी एउटा चाहिँ नि मानवीय विकासको क्षेत्रमा स्वास्थ्यको स्थिति के छ, होइन शिक्षाको स्थिति के छ, एउटा नागरिकहरूले पाउने सेवा सुविधा कति सहज भएको छ, कसरी हामीले गरिरहेछौँ भन्ने भन्दा पनि अनि हामी त्यही पूर्वाधार देखाएर चाहिँ नि विकासवादी भनेर मात्रै त्यो मात्रैलाई विकास भनेर भन्छौँ भने हामी मानवीय विकासको पक्षलाई फेरि पनि त्यतिखेरै जस्तो चाहिँ बिर्सेको हो, त्यसै गरी बिर्सेर जान खोजेको हो। त्यसले गर्दाखेरि यो अर्को प्रश्नको पनि हामीले मनन गर्नुपर्ने खालको स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि राष्ट्रवादी छवि भनेको हरेक नेपाली राष्ट्रवादी भएनन् भने, हरेक नेपालीलाई हामीले राष्ट्रवादी देशभक्त बनाउन सकेनौँ भने कुनै एउटा व्यक्ति राष्ट्रवादी भएर यो मुलुक जोगिन्छ कि जोगिँदैन भन्ने खालको यो गलत खालको भ्रम छर्नु हुँदैन। नाकाबन्दीको कुरालाई लिएर हामीले एकदमै गर्व गर्छौँ, तर नाकाबन्दीमा उहाँले एकदमै अडान लिनुभयो, त्यसको लागि सब नेपालीले स्यालुट गरेका छन्। तर आम नेपाली नागरिकले साथ नदिएको भए उहाँको मात्रै अडानले त्यो कुरो सफल हुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले अगुवाई गर्नुभयो, सबै नेपालीहरूले त्यतिखेर साथ दिए। त्यसले गर्दाखेरि हामीले नाकाबन्दीको सामना गरेका हौँ। र पछिल्लो चरणमा चुच्चे नक्साको कुरा हामीले जुन गरिरहेका छौँ, चुच्चे नक्साको कुरो उहाँ प्रधानमन्त्री हुँदाखेरिमा त्यो प्रस्ताव आयो, तर संसदमा भएको सबै सांसदहरूले त्यसमा सहमति नगरेको भएदेखि त्यो पास भएर आज संविधानको अंश बन्थ्यो। त्यसले गर्दाखेरि यी कुराहरूमा उहाँ अग्रपन्क्तिमा रहनुभयो, तर सबै नेपालीहरूको साथ र सहयोग भएको कारणले गर्दाखेरिमा उहाँले जुन खालको एउटा राष्ट्रवादी छवि बनाउन सफल हुनुभएको छ, त्यो हामी सबै नेकपा एमालेहरूको गर्वको कुरा मात्रै होइन, आम नेपालीहरूको गर्वको कुरा हो। र यो छविलाई कायम राख्नको लागि पनि अब यहाँभन्दा बढी उहाँको छवि बिगार्नेतिर उहाँ जानु हुँदैन। जति खस्क्यो खस्क्यो, किन भन्दा आम रूपमा हेर्दाखेरि पहिलोपल्ट प्रधानमन्त्री हुँदा र दोस्रो पल्ट प्रधानमन्त्री हुँदा उहाँको जुन हिसाबबाट हाइट बढेको थियो, तेस्रो पल्ट अथवा अन्तिम पल्ट प्रधानमन्त्री हुँदाखेरि र त्यहाँबाट आउँदै गर्दा अस्ति 23-24 को तहमा आउँदाखेरिमा जुन खालको छविमा होइन अलिकति चाहिँ नि धक्का लाग्ने काम भएको छ, योभन्दा बढी धक्का लाग्न दिन हामी चाहँदैनौँ। त्यो धक्का लागेको केपी ओलीको इमेज हामी हेर्न चाहँदैनौँ। त्यसले गर्दाखेरि अहिलेसम्म बनेको इमेजलाई गर्व गर्ने ठाउँ दिनुहोस्। त्यसलाई बचाउनको लागि सबै नेकपा एमालेहरूलाई एकजुट राखेर बोल्ने ठाउँ बनाइदिनुहोस् र तपाईँले सहज हिसाबबाट नेतृत्वबाट अलिकति पर बसेर मेन्टरिङको काम गर्छु भन्ने कुरा अगाडि राखेर अहिलेको यो महाधिवेशनलाई निकास दिनुहोस् र यो कार्यकर्ताहरूलाई चिरा पार्ने काम कुनै पनि नेताले नगरिदिनुहोस् भन्ने आग्रहका साथ म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।